कस्तो मजाले फल्यो। ल आज फेरि हामीले एउटा यहाँ चाहिँ मान्छेलाई एट्याक गर्ला जस्तो हेर्दैछ। हेर्नु न, आम्मामा, ठ्याक्कै छ यो मिलेको। यो चाहिँ धम्क्याउँदैछ मलाई। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ डायरीबाट फर्किँदैछु अहिले चाहिँ है फिलहाल। अनि सिम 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 पानी परिरहेको छ। आज मर्निङ मर्निङमा शीतल मौसम छ है, घाम पनि लागेको छैन, सिम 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 पानी पर्दैछ अनि शीतल शीतल भइरहेको छ है। पानी पनि चाहियो नि त, फेरि घाम लागेको लागेकै हुँदाखेरि चाहिँ गरम ज्यादै हुन्छ है, हल्का पानी पनि चाहिन्छ। अनि बेलुका चाहिँ हेली आयो भनौँ न, र साग रोपिदिएको चाहिँ राम्रो चाहिँ राम्रो भयो है, सर्दिहाल्छ अब चाहिँ। अनि आज पनि अब सागै रोप्नु छ। साग रोप्नु चाहिँ हाम्रो अनि अझै 2-3 गरा छ छन् चाहिँ। अनि भट्टाभट भट्टाभट साग रोपिदिनु पायो भने चाहिँ ढुक्कै हुन्छ, अरूभन्दा पनि बिरुवा पिल्सेर जान्छ नि त। अनि भटाभट रोपिदिनु पर्ने है। र फिलहाल म चाहिँ घर पनि आइसकेको छु। अनि आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। यो चाहिँ हाम्रो हो बोडी है, बोडीले चाहिँ फल्दैछ पनि। अस्ति एक साग खाए पनि हामीले यहाँनिर बोडी यहाँ त एक दुईवटा झुन्डिरहेको छ, कोही कोही उयो लाग्दैछ। पानी त बढ्दैछ त, फेरि नआओस् भनेको अहिले दिउँसो चाहिँ बेलुका आयो भने नि। पानी आयो, पानी आउँदैन होला भनेको त पानी आइ त गयो निकै जोडले। आज बिहानै घाँस काट्नु रिस उठ्दो गर्ने छ पानी, बिहानै पानी पर्नु थाल्यो। बिहान पऱ्यो भने पानी पऱ्यो भने चाहिँ घाँस काट्नु रिस उठ्दो हुन्छ नि त। जस्तै पुरै त पर्नु सुरु भइगयो। छु भिजे पनि है,
कसरी काम गर्नुहोस् त?
कसरी गर्नु र अब पानी आउनु थाल्यो। आज फेरि पानी पर्नु सुरु भयो। पानीले बिजोग बनाउने रहेछ आज। नानीहरू स्कुल पनि गएको छैन, स्कुल जानु पनि मान्दैन नानी पानीले गर्दा, पुरा बोकेर ल्याउनु पर्छ, स्कुल जानु मान्दैन पानीले। ल आज फेरि हामीले होइन रन्जुले चाहिँ च्याउ पाएको छ, हेरिहाल्नुहोस् नि, दामी खालको पाएको रहेछ च्याउ चाहिँ। आज चाहिँ यही खानुपर्छ होला, च्याउ पनि नखाएको निकै दिन भइसकेको छ। आज दामी पाएको पनि रहेछ, आज यही खानुपर्छ। गयो हुँदो बाँदर खेतमा काबै बनाउने रहेछ। बिहान पनि इस्कुस टिपेर डाङडुङ आधी सरै लगिदियो, सक्ने रहेछ अब बाँदरले आफ्नै यसरी भएको इस्कुसहरू पनि शेषै बनाउने रहेछ। ल अब चाहिँ लाग्ने बारीमा, बारीमा साग रोप्ने ठाउँ बनाउँछु। अनि अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा पानी पनि रोकिसकेको छ अघि 12 बजीदेखि है। अनि अहिले चाहिँ घाम लागिरहेछ। र आज चाहिँ हाम्रो चाहिँ बिहानै आज बाँदरले सबै कहाँनिर इस्कुस लगिदियो है, कहाँनिर छ बाँदरले चाहिँ ऊ तल ऊ आम्मामा बाँदरले चाहिँ कहाँ पो बनाइसकेको छ नि त हामीलाई। छैन रे रियान खोइ, हाँ सिद्धु छैन त पर अन्त कोसँग छ? केजाङ को केजाङ को केजाङ हो? बाँदर ऊ तल हौ, फेरि आएछ बाँदर चाहिँ लु हाम्रो। आमामा ऊ यहाँ रहेछ, ऊ मकै बोकेर जाँदैछ हेर्नु न। आमामा ऊ ऊ ऊ उफ्रेको बाँदर, ऊ ऊ माथि माथि ऊ ऊ आमामा हामीलाई चाहिँ काबु बनाइसक्यो बाँदरले चाहिँ लु। अघि एक सरो इस्कुस टाकटुक सकेर चाहिँ गएको, फेरि अहिले आइगएछ। उँधो हामीले काका र म भएर चाहिँ उँधै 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 खेदेको थियौँ, फेरि पनि अहिले चाहिँ आइगएछ हो। अब चाहिँ फेरि इस्कुसमै पस्छ होला हो। ऊ हेर न, ऊ बाँसभरि छ, काबु बनाउने छ बाँदरले चाहिँ लु। यहाँ चाहिँ हाम्रो फर्सी फलेको थियो, दुईवटा बाँदरले चाहिँ देख्यो भने यो फर्सी पनि लान्छ होला सायद। यहाँ चाहिँ छ फर्सी है, हेर्नु नि, तर मसिनो मसिनो छ फर्सी चाहिँ। एउटा यहाँ छ, एउटा चाहिँ यहाँनिर है, मसिनो मसिनो। अब यो कहिले बढ्ने हो चाहिँ। खोर्सानी पनि ठिक्कै गोड्ने बेला भएको छ है। साग रोपिसकेर चाहिँ यो खोर्सानी गोडौँ भनेको। खोर्सानी चाहिँ अब राम्रो आएको छ है, फल्नु पनि दामी फलेको छ। तलै पुगेछ, पुगेछ तल। हेर्नु न, मजाले फलिरहेछ। योपालि चाहिँ गोडगाड बनाएर चाहिँ मजाले अलिकति भए पनि दामी पाराले फलाउँ भन्ने विचार छ हाम्रो यो खोर्सानीलाई है। हेर्नु न कस्तो मजाले आएको छ। अनि यता यता अब यो साग रोपिसकेर चाहिँ गोडगाड बनाइदिने भनेको है। यो खोर्सानीलाई गोडेर चाहिँ मजाले सफा बनाउनु पर्ने। हेर्नु न, आम्माम, ऊ तल ड्याम्मै छ त्यहाँनिर, मजाको भएको छ है योपालि खोर्सानी चाहिँ यति दामी। ल अब यो बाँदरलाई खेदेर साध्यै त छैन, अलिक तल पुऱ्याउँछ, आइ त हाल्छ यो बाँदर। अनि के चाहिँ गर्नु अब, खेद्नु त खेद्दैछ नि, अब खेदेर उँधो जान्छ होला भन्यो, फेरि पनि आइ त हाल्छ उँभै। के उपाय छैन बाँदरको। यताबाट बाँदर धपाउँदै धपाउँदै जानु पर्यो। काँक्रा पनि शेष, के अरे इस्कुस त झन् बिहान एक एकवटा बोकेर चाहिँ कुद्दै थियो। काबै पार्ने छ नि त हौ बाँदरले, काबै पार्ने छ हामीलाई चाहिँ। भाग्दै भाग्दैन, ठुलो रुखमा चाहिँ अड्डा डेरा लगाएपछि बस्यो बस्यो त्यहाँदेखि। यो काँक्रा पनि अहिले चाहिँ मजाले आउँदैछ, यहाँनिर मजाले फलेको छ कि, तर हेर्नु न काँक्रामा यसरी खाइदिएको छ यो चाहिँ हो। अहिले चाहिँ बोट मजाले आउँदैछ अनि चिचिला पनि मजाले लाग्दैछ यो काँक्रामा। बोट राम्रो आएको छ अनि काँक्रा चाहिँ यहाँभित्र चिचिला चाहिँ लाग्दैछ, तर बाँदरले देख्यो भने चाहिँ सक्छ होला। बाँदरले चाहिँ यहाँतिर पनि फल्दैछ, ऊ माथि पनि फल्दो रहेछ, अनि यहाँ माथि पनि फल्दैछ ऊ। तर केले चाहिँ यो अलिक ओइलाको ओइलाको जस्तो पार्दैछ। यहाँ पनि फलिरहेको छ यहाँनिर हो, काँक्रा चाहिँ फल्दैछ। ऊ यहाँतिर पनि चिचिलै पुरा लाग्दैछ। कस्तो मजाले फलिरहेको छ हेर्नु न तिनवटा चाहिँ। यो चाहिँ किन टिप्दिएको भन्दाखेरि चाहिँ यो चाहिँ अब बढ्छ नि त, बढ्यो भने चाहिँ बिक्दैन, गोटेहरू भन्छ, गोटेमा चाहिँ धेरै कम्ती दाम दिन्छ हो। अनि यसले गर्दा चाहिँ यसलाई चाहिँ टिपेर ठक्क राखिदियो भने चाहिँ बढ्नु पाउँदैन है। टिपटाप बनाएर चाहिँ राखिराख्नुपर्छ। बेसी चाहिँ उँधो आएछ नि त्यसको झ्याङै, उँभो बेसी मैले थाङ्रा लगाइदिएको थिएँ, उँधो उँधो आएछ। आज चाहिँ काँक्रा चाहिँ यहाँनिर ए के अरे बाँदर चाहिँ यहाँ आएर यस्तो प्रकारले लडाइदिएछ। सिमी चाहिँ पुरै यहाँनिर ढाल्दै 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 गएर इस्कुस आदि सरो नै खाइदिएको छ, केही नराख्ने छ बाँदरले चाहिँ। खोर्सानी पनि अलिअलि टिप्नु चाहिँ हुँदो रहेछ, अलिअलि अलिअलि फल्दै गरेकै सबै झर्छ अहिलेको खोर्सानी चाहिँ, तर टिपिदिनु पर्ने यहाँतिर। ठाउँमा पनि राम्रै छ यतिको। मैले बिहान चाहिँ एउटा फर्सी चाहिँ यहाँनिर केले खाएर चाहिँ, बाँदरले हो कि केले खाएको हो, यहाँनिर लडिरहेको छ। यस्तो प्रकारले खाइदिएछ यो फर्सी, मजाको छिप्पिएको थियो तर यहीँनिर खाइदिएछ। अहिले भरे लानुहोस् यसलाई चाहिँ, मजाको फर्सी। यो चाहिँ बेलायती फर्सी, खानु पनि मिठो हुन्छ। एक साइडमा चाहिँ बाँदरले खाइदिएको, यो मुसाले खाइदिएको। बाँदर चाहिँ यहीँ मुनि रहेछ, म उसको पछाडि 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 आउँदैछु। बाँदर चाहिँ मुनि मेरो अगाडि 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 जाँदैछ, भुइँभरि पसिरहेछ बाँदर चाहिँ। अस्ति छरेको मुला पनि बिटी टिटी भर्खर भर्खर पलाउँदैछ है। ऊ बाँदर ऊ ऊ ऊ ऊ कुद्दैछ, सबै बनाएर छोड्नेछ नि त यो बाँदरले त। ऊ ऊ ऊ फर्केको ऊ यहाँ छ, ऊ कुद्दैछ, ऊ काबै बनाउनु यिनीहरूले। हेऱ्यो हेर्नु, मान्छेलाई एट्याक गर्ला जस्तो हेर्दैछ नि त।
यस्तो छ नि, यहाँ बसिरहेको छ कि ढेँडो चाहिँ, यसले चाहिँ मलाई धम्क्याउँदैछ। यी मैपट्टि आउनु खोज्दैछ, यो चाहिँ धम्क्याउँदैछ मलाई क्या निकै। यहाँ हेर्नु न, यहाँ छ कि यसले त मपट्टि झम्टिँदैछ, त्यो त खेदेको मैपट्टि आउँदैछ यो त। अब भने चाहिँ म चाहिँ यहाँनिर जग्गा बनाएर चाहिँ अब चाहिँ यहाँ साग रोप्ने ठाउँ बनाइदिन्छु भनेको। सबै हटाउनुपर्छ पहिला, त्यहाँदेखि चाहिँ अब यहाँनिर साग रोप्ने ठाउँ। 1 2 3 4 5, 5 ड्याङ चाहिँ मैले साग रोप्ने ठाउँ बनाएँ है। अनि बनाउनु त अझै भ्याउँथ्यो होला, भुसुनाले बेलुका भएपछि चाहिँ पुरा टोक्दैछ। अब यसलाई ल्याएर चाहिँ रोपिदिइहाल्छु। अहिले चाहिँ शीतल छ मौसम चाहिँ। अनि म चाहिँ हेर्नु न पसिनै पसिना बारी खनेर चाहिँ अब चाहिँ सागको बिरुवा ल्याएर रोपिदिइहाल्ने है यहाँनिर। र आज चाहिँ बिहानै है 9:30 बजी नेपालमा चाहिँ यति डरलाग्दो है फ्लड पड्केर चाहिँ आएर चाहिँ कति अब कुन चाहिँ अब उयोहरू के अरे गाउँहरू कति गाउँ भयो, अब कतिवटा अब बजारहरू है सबै नै बगाएर लग्दैछ। एकदमै दुःख लाग्दो घटना नेपालमा घट्न गएछ है। र त्यस्तै घटना हाम्रो पहिला यहाँनिर पनि भएको थियो टिस्टामा। र फेरि नेपालमा चाहिँ तर त्योभन्दा अझै ठुलो है, त्योभन्दा पनि ठुलो फ्लड आएर चाहिँ त्यसरी अब एकदमै बजारहरू भयो, गाउँहरूतिर है कति जग्गा चाहिँ अब सबै बगायो। सायद मान्छेहरू पनि कति बगायो होला है त्यहाँनिर। अब कति दुःख लाग्दो घटनाहरू भयो होला, कतिको बेघर भयो होला, कतिको घरको परिवारमा एकजना दुईजना मात्रै बाँच्यो होला। त्यस्तो घटना चाहिँ कहीँ पनि नघटोस् भन्न चाहन्छु है। तर के गर्नु अब हामीले भनेर हुँदैन, यो चाहिँ प्रकृतिकै खेल हो है। त्यस्तो घटनाहरू भइ नै रहन्छ प्रायः प्रायः है। भुइँचालो भयो, त्यस्तो धेरैवटा घटना चाहिँ अब भइ नै रहन्छ अब यो संसारमा है, यस्तै छ संसार नै। अनि म चाहिँ अब साग ल्याएर रोपिदिन्छु। साह्रै दुःख लाग्दो घटना चाहिँ घट्न गयो भनौँ न नेपालमा चाहिँ। अब भुसुनाले टोकेर मार्न आँट्यो। लु अब चाहिँ सागको बिरुवा त आम्मामा कत्रो कत्रो भइसकेको छ नि। लगेर चाहिँ यो चाहिँ भट्टाभट रोपिदिइहाल्नु भनेको, अरूभन्दा पनि बिरुवा चाहिँ ठुल्ठुलो साथै पिल्सिनु थालिसकेको रहेछ नि त। बिरुवा चाहिँ कत्रो कत्रो भएर पनि पिल्सिँदैछ पनि। यसलाई चाहिँ भट्टाभट रोप्नु पायो भने चाहिँ ढुक्कै हुन्छ। बेसी त जाँदा जान्छ होला, 5 ट्याङ छ ठुल्ठुलै।
म अघि आउने कि फेरि सर पुग्नु भएछ, सरसँग बात मारिबसेँ नि। त्यही नेपालकै उयो भएको कतिजना पर्यटकहरू पनि थिएछ है।
घटना घटेर अब कति मऱ्यो मऱ्यो नि मान्छे त, एउटा गाउँै सकियो भन्दैछ, एउटा बजारै लग्यो अरे।
कुनै के मन्दिरको कुनै के जग्गा सक्यो अरे एउटा
कस्तो चाहिँ भयो होला है त्यहाँ त, त्राही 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 भइरहेछ
चिसोमा आइपुग्यो।
त। ठ्याक्कै छ यो मिलेको।
अरे
म टिपिदिन्छु छोड्यो, पुग्छ होला।
पुग्छ
उज्यामसँग म टिपेको, म ल्याउँछु त।
मटन
पानी पठाइदिउँ न अन्त।
अब पाउँदैन।
अस्ति मिना नानाले नि दाल पठाइदिनु भएको थियो, पाइगयो नि।
अस्ति होइन भन्नुभएको भए निस्किनु भएको भए त पठाइदिनु भएको थियो नि।
अस्ति भन्नुभएको त पाउँथ्यो नि त।
मैले भनेको नि तपाईँ गाडी लिएर सुइँ जानुहुन्छ, यसो बोलाएर सोद्धा त हुन्छ नि भनेर भनेको थिएँ। हाँस्नुभयो, फोटो मात्रै हेर्नु हुँदो रहेछ भनेर कि अहिले हो दैलो खोलामा के भन्छ नि? ए देख्यो हुन्छ बिरुवा देख्यो।
हो र, उब्रेको भने उतै राख्नुपर्छ कि भोलि काम लाग्छ नि।
म त लामो ड्याङ सोचिरहेको।
ल अब चाहिँ यहाँ हामी यहाँ रोपिदिने,
मलमा हाली है।
मल नहाली, मल भोलि अब आज भ्याएन। यहाँ निकै ड्याङ पो छ त, एक दुई ठुल्ठुलो ड्याङ पो छ त, 5 ड्याङ त।
ठुल्ठुलो छैन नि,
सागको बिरुवा त राम्रो भएको छ है।
ठुल्ठुलो भइसक्यो नि है, हुर्किसक्यो अब भन कति
फटाफट भोलि चाहिँ यता बनाउँछु, फटाफटै रोप्नुपर्छ। ढुङ् रोपेर सक्नु पर्छ साग चाहिँ।
सेप्नु पो भएको होला त्यो गाडी है।
ल अब चाहिँ साग पनि रोपेर सक्नु आँट्यो यहाँनिर 5 ट्याङ चाहिँ हामीले। अब यता चाहिँ भोलि बनाउँछु। सागको बिरुवा ठुल्ठुलो, मल पनि नबोकिन आज यतिकै हालिदिएको छ, माथिबाट फिजाइदिनु छ मल चाहिँ अब।
मल चाहिँ बोकेन आज है। यो मिलाउनु त
ल छडक्कै भइगयो। अब यहाँनिर टक्कै ड्याङ बनाएर सबै रोप्दा त मजाको देखिहाल्छ यहाँनिर।
चडक्कै यो मच्छरले टोकेर मार्न यो दौड लानु पऱ्यो म त हौ।
ल अब चाहिँ साग पनि रोपेर सक्नु आँट्यो यहाँनिर 5 ट्याङ चाहिँ हामीले। अब यता चाहिँ भोलि बनाउँछु। सागको बिरुवा ठुल्ठुलो, मल पनि नबोकिन आज यतिकै हालिदिएको छ, माथिबाट फिजाइदिनु छ मल चाहिँ अब।
मल चाहिँ बोकेन आज है। यो मिलाउनु त
ल छडक्कै भइगयो। अब यहाँनिर टक्कै ड्याङ बनाएर सबै रोप्दा त मजाको देखिहाल्छ यहाँनिर।
चडक्कै यो मच्छरले टोकेर मार्न यो दौड लानु पऱ्यो म त हौ।
आज चाहिँ बारीमै 5:30 भइसक्यो क्या। म 5 बजी गाई दुहुने मान्छे, बारीमै 5:30 भयो। अब चाहिँ जाने घरतिर। र आजको अब यहाँ घाँस पनि लिएर जानुपर्छ, अनि घरमा गएर चाहिँ हतार पर्छ है। अनि आजको भिडियो चाहिँ अब यहीँनिरै बारीमै अलिकति यहाँ रन्जुले घाँस झार्दैछ हो। घरमा गएर चाहिँ भट्टाभट काम हुन्छ मेरो चाहिँ अब है। रात पनि परिसकेको छ, 5:30 पनि नाङ्गिसकेको छ बारीमै है। र आजको भिडियो पनि अब यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।